हाम्रो यो जुन भिड देख्नुहुन्छ डाक्टरहरूको भिड, यो चाहिँ खासमा जुन मन्त्री परिषद क्याबिनेटबाटै पास भइसकेको कुरा छ। जुन बेसिक स्यालेरी एउटा 8 लेभल मेडिकल अफिसरको जुन स्यालेरी दिनुपर्ने 48,000, त्यो चाहिँ अझ पनि प्राइभेट मेडिकल कलेजले दिइराखेको छैनन्। अझ पनि हामीले 19,800मै त्यति एउटा न्यूनतम स्यालेरी जुन दिनुपर्ने त्यो दिनबाट पनि चुकेको छन्। त्यही विरुद्धमा हाम्रो यो एउटा पिसफुल प्रोटेस्ट हो र यो हामी लगायतका सम्पूर्ण प्राइभेट मेडिकल कलेजको देशभरिकै एउटा नेसनल मुभमेन्ट जस्तो भनौँ न, त्यो आज हामी लागि परेका छौँ। आज जुन हामी अस्पतालमा बसेर जुन बिरामीको उपचार गरिराख्नु पर्ने ठाउँमा आज हामी यहाँ आएर रोडमा आएर आफ्नो कुरा राख्नु परेको छ र एकदमै निन्दनीय अवस्था छ। जुन कुरा युनिभर्सिटीले सरकारले नै पत्राचार गरेर पठाइसकेको कुरा हो, त्यो कुरा पनि कार्यान्वयन नगर्न सक्नु भनेको मेडिकल कलेजको टपमोस्ट अफिसियलहरूले जेसुकै गरे पनि उनीहरूलाई न्याय कानुन केही लाग्दैनन् भन्ने कुरा जस्तो देखिन्छ। र हामी हाम्रो माग सम्बोधन नभएसम्म हामी लागि पर्छौँ र यो केवल हाम्रो आजको यो हामी मात्रै नभइकन कमिङ जेनेरेसनको डक्टर्सहरूको लागि पनि एउटा हिस्टोरिकल डिसिजन हुनेछ यदि यो तलब बढाइन्छ भने, होइन। एक त 3 इयर्सको रेजिडेन्सीको फेस आफै पनि एउटा हार्डवर्कको फेस हो। भोक प्यास निन्द्रा केही नभनिकन जुन बिरामीको उपचारको लागि दिनरात खटिराखेको हुन्छौँ, यदि उहाँहरूलाई तपाईँले एउटा सिम्पल फुड क्लोथ सेल्टरको लागि जुन जीविकोपार्जनको लागि एउटा न्यूनतम तलब छ त्यो पनि दिन सक्नु भएन भने त एउटा त्यो फ्रस्ट्रेसनमा भएको डक्टरले कुन level of quality of care दिन्छ भन्ने कुरा आफै एउटा सोच्नुपर्ने एउटा क्वेसन मार्कको विषय छ। एउटा मेडिकल प्रोफेसनमा जुन 10 इयर्स एउटा पढेर एमबिबिएस एमडीको जुन 10 इयर्सको ड्युरेसन हार्डवर्क गरेर आएको मान्छे र एउटा नन मेडिकलको हेर्नु न, त्यही वर्ष त्यही ड्युरेसन अफ हार्डवर्क गरेको मान्छेमा स्यालेरीको डिफ्रेन्स कति छ त? एउटा डक्टर भएर डिग्निफाइड प्रोफेसन भएर पनि यसरी रोडमा आएर हामीले कराइराख्नुपर्ने आफ्नो स्यालेरीको लागि, त्यो त हामीले पाउनुपर्ने हक हो नि त। त्यसको लागि पनि आज हामी कराइराख्नु परेछ भनेपछि त एउटा लेभल अफ रेस्पेक्ट र डिग्निटी कति छ नेपाल देशमा एउटा डक्टरप्रति भन्ने पनि कुरा एउटा आफै पनि एउटा महसुस गर्ने कुरा हो। र यहाँ आज नेपालमा डक्टरहरू किन बस्न रुचाएका छैनन् त्यो पनि यसैबाट देखिन्छ, होइन। उहाँहरूले पाउनुपर्ने सपोज एउटा म्यारिड कपाल छन् जो एउटा रेजिडेन्सी गर्दैछन्, उसले त आफ्नो बालबच्चालाई पनि त हेर्नु पऱ्यो, पढाउनु पऱ्यो। उसले एउटा 20,000 तलबमा अहिले के गर्नु सक्छ यस्तो महँगीको उसमा? सो मलाई लाग्छ यो एउटा मोडर्न स्लेभरी जस्तै हो क्या। त जेसुकै गर, डक्टरले एउटा होइन काम गरे गर, काम नगरे नगर, हामी टेर्दैनौँ जस्तो एउटा जुन एटिट्युड छ नि, त्यो विरुद्धको आन्दोलन हो यो। र हामी एक्सपेक्ट गर्छौँ यो कमिङ डेजमा हाम्रो मागहरू सम्बोधन गरिन्छ र सम्बोधन नभएसम्म हामी यसरी नै पिसफुली लागि पर्छौँ। र यो एउटा मेरो भोइस मात्रै नभइकन this is voice of the doctor by the doctors and for the doctors. So I hope तपाईँको मिडियाले यो कभरेज गरेर देशभरि नै एउटा नेसनल मुभमेन्टको रूपमा लान्छ भन्ने म आश्वासन।